आमालाई मैले चिया खुवाउँछु, बिहान बेलुका चिया खुवाउँछु, बिहान खुवाउँछु, खाना खुवाउँछु, त्यही हो।
ए
बाबुआमालाई नै पशुपति घुमाउन लान्छु भने त्यहाँ छोड्ने स्थिति छ है, छोड्छ नि त।
हो मान्छेहरूले
यतैतिर जागिर गर्छु, सबै गर्छु नि त, मेरो सेवाको भाव हो।
हो।
अनि
काठमाडौँ स्वयम्भूकी सहाराविहीन 81 वर्षकी पूर्णशोभा तुलाधरलाई मुगुका दलवीर विश्वकर्माले छोरो बनेर साथ दिँदै आएका छन्। डिग्री पढिसकेका यी युवाले अहिलेसम्म विवाह नगरी अर्कैकी आमा पूर्णशोभालाई आफ्नै आमा सरह पालनपोषण र हेरचाह गर्दै आएका हुन्। वृद्धा पूर्णशोभाको छोराछोरी छैनन्, उनी आफै अशक्त छिन्। उनको श्रीमान बितेको 7 वर्ष भयो। खुट्टा राम्रोसँग टेकेर हिँड्न सक्दिनन्। उनको नाममा एक टुक्रा जग्गा पनि छैन। तर पनि यी युवाले निस्वार्थ भावनाका साथमा आफ्नो घर गृहस्थी जोड्नै छोडेर भए पनि काठमाडौँमा बसेर यी वृद्ध आमाको हेरचाह गरिरहेका छन्। तपाईँले त आमालाई आज होइन 6 वर्षदेखि साथ दिँदै हुनुहुँदो रहेछ है?
हजुर, 6 वर्षदेखि मैले साथ दिएको त के भन्ने सर, मैले आमालाई बिहान बेलुका चिया खानाहरूसम्म सहयोग गरेको छु, भनौँ न त्यही खुवाएको छु। अनि त्यही
ए ठिक हो। के के गर्नुहुन्छ हजुर चाहिँ त्यो बाहेक काम?
मैले काम अहिले मेरो विशेष काम मैले चाहिँ पढाइ सिद्ध्याएँ सर, म पढ्नलाई बसेको हो।
ए हजुर। ए कति पढ्नुभयो?
मैले पोलिटिकल साइन्समा डिग्री गरेँ, सोसियोलोजीमा डिग्री गरेँ, अनि मेरो यो अहिले एलएलबी सेकेन्ड इयर रनिङ छ।
ए हो। ए कस्तो राम्रो पढाइ। ए ठिक छ सर। अनि त्यसपछि आमाको केयर चाहिँ के के गर्नुहुन्छ? खाना पकाइदिने यताउति?
खाना पकाउने भन्दा नि आमालाई मैले चिया खुवाउँछु, बिहान बेलुका चिया खुवाउँछु, बिहान खुवाउँछु, खाना खुवाउँछु, त्यही हो।
ए हो।
आमालाई अब अप्ठ्यारो पऱ्यो भने हस्पिटल लाने अनि मैले गर्छु।
ए ए त्यही त। अनि के छ सर, जस्तो भनौँ न अहिलेको समयमा होइन, तपाईँ जस्तो एउटा महान व्यक्ति जसले आमाको हेरचाह होइन एक हिसाबले के पऱ्यो भने आफ्नो बनिदिनु भएको छ होइन, कसरी जोडियो यो सौभाग्य भनौँ न आमाको सेवा गर्ने?
होइन यो सर खास यो ठुलो काम त हो जस्तो मलाई लाग्दैन सर। किन लाग्दैन भनेदेखि मैले यति बिहान बेलुका खाना खुवायो, आमालाई यति हेरचाह गर्दै सबै गरेँ जस्तो लाग्दैन। यो सोसल वर्क हो, मेरो योभन्दा ठुलो लक्ष्य छ। किन भन्दाखेरि केही न केही गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हो। पहिले सेवाभावबाट सेवाभाव हुनुपर्छ मान्छेमा भन्ने हो होइन।
हजुर।
आमालाई यो कसरी भयो भनेदेखि म यता काठमाडौँ आइसकेपछि 72 भन्दा अगाडि उहाँसँगै उहाँको श्रीमान हुनुहुन्थ्यो, अनि त्योभन्दा अगाडि चिनजान कुनै थिएन।
ए हजुर।
जब 72को भूकम्प गइसकेपछि अनि हाम्रो यहाँ होस्टेल छ अगाडि, त्यहाँ होस्टेलमा बस्न आमा आउनुभएको थियो।
अँ हजुर।
त्योभन्दा अगाडि आमा बिस्तार बिस्तार अनि त्यो उसको मिनरल अर्को त्यो के भन्छ कोकको बोतलमा पानी समेत बोक्न सक्नुहुन्थ्यो। त्यतिखेर पानी चाहियो भने हालिदिन्थ्यौँ, अनि त्यहाँसम्म मात्रै थियो, पानी हालिदिन्थ्यौँ, आफै बोक्नुहुन्थ्यो।
ए
अनि जब 72को भूकम्पको अनि त्यो प्रकोपको बेला आमा त्यहाँ छिर्नुभयो।
अँ
त्यहाँ छिरिसकेपछि सुरक्षाको दृष्टिकोणले छिर्नुभयो नि त, यो घर ढल्यो भने यताको यो एकदम अग्लो अपार्टमेन्ट छ नि, त्यो लड्न सक्छ भनेर आमा डरले त्यो छिर्नुभयो। अनि छिरिसकेपछि अनि आमा त्यहाँ हामीसँगै अनि त्यहाँ बाहिर खाट राखेर तपाईँ टेन्ट राखेर गर्दा हामीसँगै बस्नुभयो। अनि त्यहाँ बसिसकेपछि अनि सामान्य रूपमा के भन्ने भने हामीले अनि आमा अनि खाना खानुहुन्छ अलिकति भनेको, अनि हुन्छ बाबु खान्छु भन्नुभयो।
ए
ठिक छ आमा अनि भनेर अनि त्यहाँबाट आमाले अलिकति खाना दियो। अनि त्यहाँभन्दा पछि के भयो त भनेदेखि अनि यो बनाउनु अप्ठ्यारो पनि भयो। अनि त्यहाँ फेरि म एक्लै यहाँ थिएन, मेरो आफ्नै भाइ पनि थियो।
अँ हजुर।
म भएन भने अनि भाइलाई पनि आमालाई खाना दे, चिया दे है भन्ने सजिलो भयो। अनि त्यो भन्दाखेरि रेगुलर आमाले नसक्ने स्थिति देखिसकेपछि आमाले रेगुलर अनि खाना खुवायो। अनि त्यहाँपछि एकचोटि सिकिस्तै बिरामी भएर लगभग तपाईँको स्वेलिङ भएर अन्तिम अन्तिम अवस्था भएको थियो, हिँड्नै नसक्ने।
अँ ए
अनि त्यतिखेर उपचार गऱ्यो, हस्पिटल लग्यो, बोकेरै लग्यो, त्यहाँ व्हिलचेयर नभेटेर वीर हस्पिटलमा पिठीमै बोकेर एक्सरे गर्ने ठाउँमा यता ठाउँमा बोकेर पुर्याएको।
ए ओहो, यहाँलाई धेरै धन्यवाद, राम्रो एकदम राम्रो काम गर्नुभयो। त्यहाँबाट चिनजान भयो।
हजुर
हो एकदमै। के छ त सर, अब भावी यत्रो पढ्नु भएको रहेछ होइन, अब सपनाहरू, तपाईँ अनम्यारिड हो अझै?
हजुर, म अनम्यारिड
ए अब के छ भावी सपनाहरू?
होइन, म अब उ गर्छु सर, अब मेरो पढाइ लगभग कम्प्लिट गर्छु। यहाँपछि अब अहिले तत्काल चाहिँ जागिरको त्यो प्रोसेस छैन, भयो भने सरकारी निजामततिर हेर्छु।
हजुर।
अनि मेरो धोको भनेको पिएचडी गर्छु, मैले पिएचडी गर्छु।
ए पिएचडी गर्नु। आमालाई साथ दिनुहुन्छ अन्तिमसम्म?
हजुर, म दिन्छु मैले।
आमासँग हेरचाह?
हजुर, यतै हुन्छु म, यहाँ छोड्दिनँ। म यहाँ काठमाडौँको 12 वर्ष भयो, म घर नगएकै 6 वर्ष भयो। मेरो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, भाइहरू छ, भाइ बुहारीहरू छ, हाम्रो लगभग 22 जनाको फ्यामिली छ।
ए
अनि किन आएनस् भन्नुहुन्छ, म मेरो लक्ष्य पुरा गर्छु, आउँछु, तपाईँ सन्चै हुनुहुन्छ अनि ठिक छ।
ए हो
अनि भनेर भन्दाखेरि आमा बुवाले पनि केही भन्नुहुन्न, अनि ठिक छ तेरो लक्ष्य पुरा गर।
ए ठिक हो। हो
अनि मेरो त्यही हो, मेरो अन्तिम लक्ष्य भनेको म 9-10 इयर्सको हुँदाखेरि एक क्लास पढ्थ्यो, स्कुल पनि टाढा, अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड सोसाइटी सबै अब त्यस्तै छ।
हो हो
त्यो भन्दाखेरि अनि निरन्तर अनि पढ्नुपर्छ भन्ने जागिसकेपछि आफै पढ्नुपर्छ भन्ने मनमा आइसकेपछि स्कुलमा गएको, नत्र मेरो अहिले त पिएचडी नै कम्प्लिट हुन्थ्यो, रेगुलर नै अवसर पाएको भए, अब त्यस्तै सुविधा सम्पन्न ठाउँमा जन्मेको भए 3-4 वर्षको उमेरमा अहिले त 1-2 पढ्छ, अब त्यतिखेर अहिले त 9-10 हो, 8-9 वर्षको उमेरमा त अहिले त 6-7 क्लास पढ्छ नि त।
हो हो पर्छन्। 8-9 वर्षको उमेरमा एक कक्षा जाने हो पर्छ।
अनि त्यतिखेर म निरन्तरता दियो। अन्तिम हो भनेको मैले मेरो सम्बन्धित सब्जेक्टमा मैले विद्यावारिधि गर्छु भन्ने मेरो लक्ष्य ठुलो सोच छ।
आस ए ठिक हो, हुन्छ। शुभकामना सहित महत्त्वपूर्ण समय दिनु। र अर्को कुरो आमालाई होइन, एउटा वृद्ध वृद्धा भनेको भगवान् सरह हो होइन, आमा भनेको त अझ होइन, महिला भनेको त आमाको रूप हो।
हजुर
उहाँहरूको हेरचाह भनौँ एक किसिमको पर्दाखेरि साथ दिँदै हुनुहुन्छ। यो एकदम पुण्यको काम गर्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ हाम्रो तर्फबाट पनि।
होइन सर, योभन्दा मैले अझै के भन्न चाहन्छु भने कसैले भन्छ होला, मिडियाको मान्छेहरूले, अरू वरपरको मान्छेहरूले धेरैले भन्छ होला, यो आमासँग के छ कि होइन कि मान्छेहरू भन्छ नि त, किन आमाले के गरिरहेछ अनि यसरी हेरिराख्ने। आफ्नै अहिलेको उसमा भने त बाउआमालाई नै पशुपति घुमाउन लान्छु भने त्यहाँ छोड्ने स्थिति छ है, छोड्छ नि त, अनि किन अनि भनिरह होला।
हो मान्छेहरूले
अनि तर चाहिँ यसबाट म के भन्नु सक्छु भने अब आमा मात्रै हुनुहुन्छ, आमाबाट एक्सपेक्ट गर्ने ठाउँै छैन भन्नु न, कुनै ठाउँै छैन।
हो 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 हो
एक्सपेक्ट गर्नलाई त मैले पढाएको छु, उ गरेको छु, बाहिरतिर एप्लाई गर्छु भन्नु न, यतैतिर जागिर गर्छु, सबै गर्छु नि त, मेरो सेवाको भाव हो।
हो हो हो
अनि यहाँभन्दा पनि अरू ठाउँमा पनि यो सोसल वर्क गर्ने सामाजिक काममा गर्ने पक्षमा हो सर।
ए सामाजिक कामहरू गर्दै हुनुहुन्छ।
हजुर हस्, धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए एकदम राम्रो हो, हस् धन्यवाद। आमाको के छ रहरहरू, यसो इच्छा केही छ रहर त्यस्तो बाँकी केही?
लहर त के छ भने अब केही छैन बाबु। हेर यो बाबुले चाहिँ भेटेको 6 वर्ष भयो।
हजुर।
यसले चाहिँ यहाँभित्र गएर म चाहिँ उभिएर यो गेटमा, अनि त्यहाँ वारेन्टी छ, वारेन्टीले दुईजना दाजुभाइ छ। अनि उनीहरूले किन आमा भन्छ मलाई, अब केटै केटा भएको ठाउँमा म उभिन जाँदा त किन आमा भन्छ, मलाई एउटा साथी चाहियो बाबु भने वारेन्टीहरूले है। अनि यिनीहरू त ब्याडमिन्टन खेलिराखेको यिनीहरू। अनि त्यहाँबाट अनि मैले यो बाबुले यसो फर्केर हेऱ्यो कि, हेर्दाखेरि मैले यसो गरेँ, यसो गर्दाखेरि यो आयो, आएर अनि किन आमा भन्छ, मलाई साथी एउटा आउनुहुन्छ भनेर भने मैले। भन्दाखेरि म आउँ भनेर भने यसले, ल आउनुहोस् भनेर भने, लुगा लान जान्छु है भने लुगा ल्याएर आएको यो।
ए ए ए
त्यहाँदेखि भेटेको, हिजलाको पछि पछि भेटेको यो।
ए
पहिला त त्यो हिमाल चढ्न गइराखेको रहेछ,
ए हिमाल चढ्नु।
हिन्चलामा छैन, यहाँ हिमाल चढ्ने यो
ए
सबै छ।
उहाँको बुवा मम्मी हुनुहुन्न? ए छ।
बुवा मम्मी भाइहरू छ, दाईहरू छ, 5 जना छ दाजुभाइ, त्यस्तो छ।
ए ए
यो माइलो चाहिँ हो,
ए
त्यहाँदेखि त्यो भेटिएको
जे होस् दुःख सुखमा तातो पानी तताएर दिने एउटा छोरा तपाईँको।
छोरा छ। अब छोरी भन्नु पऱ्यो नि, परेन।
हो पर्यो।
अब सधैँ बिहानदेखि तातो पानी ल्याउनु पर्छ, चिया खानुपर्छ हाम्रो होइन, त्यो बिहानदेखि ल्याइदिन्छ उसले।
हो कति दुःख पाउनुभयो? धेरै दुःख पाउनुभयो जीवनमा कि पाउनु भएन के?
के भन्ने अब धेरै भन्ने साध्य छैन, दुःख पाउने त अब के गर्ने। यो पैसा भएको अलिमा यहाँ तर बनाएर बस्न आयो, पैसा नभएर खानालाई नभएर। अब पहिला त ग्यास पनि थिएन, केही पनि छैन, दाउरामा पकाएर खान्छौँ हामी।
ए
यो तर पछि बनाएको, फेरि
ए
फेरि फेरि पछि मर्मत गरेको। एउटा
अहिले त ग्यास छ, ग्यास चुलोहरू छ अहिले।
ग्यास चुलोहरू मेरो छोराले ल्याउनु भएछ।
ए
अब यहाँ सोलर राखेकोले यहाँ बाल्नु हुँदैन भनेर चुलो चाहिँ नि उसको घरमा लगिरहेछ।
ए ए भनेपछि जीवनमा धेरै दुःख पनि पाइयो, धेरैले कुरा पनि काटे होला होइन? धेरै धेरै रुनुभयो तपाईँ जीवनमा कि रुनु भएको?
कति रुने कति रुने, 3-4 वर्ष त म रोएको रै रोएको रै होइन। अनि यो बाबु भेट्यो, यो बाबु भेटेको 6 वर्ष भयो।